कहिलेकाहीँ चाहिँ विरक्तै लाग्दो रहेछ। बिहानै साहु कहाँ गयो, काम गरो, काम गरेको पनि कहिलेकाहीँ जस दिँदैन। अनि दिनभरि थाकेको ज्यान लखतरान भएर आयो, कहिलेकाहीँ त्यो पाउरोटी खायो सुतो, यस्तै छ जिन्दगी। मैले बिर्सेको त कहाँ हो र बाबु, सम्झिनु त सम्झेको छु, तर परदेश भएपछि यस्तै हो रहेछ। म मात्र होइन, अरूले पनि त्यस्तै गर्छन् जस्तो लाग्छ है बाबु मलाई त।
होइन दाइ, ठिकै छ त्यो कुराहरू त, काम गर्न गएको काम गर्न पर्यो, तर दुई पैसा घर पठाउने ओर्ने केही छैन, आफ्नै मोज मस्तीमा घुम्नु भएको छ। अस्ति तल्लारे साइल दाइका छोरा आएको थिए, बिहानै बेलुका खाने अनि ड्युटीमा हिँड्ने, बिन्दास पारामा हिँड्छन् भन्थे दाइ। बाउको इज्जत छ गाउँमा, केलाई यस्तो गर्नुहुन्छ? यो चिज नगरिदिनुहोस् दाइ। सकेसम्म बरु पैसै कमाउन छैन भने आउनुहोस्, गाई बाख्रा यहीँ पालौँला, बाउको इज्जत चाहिँ नफाल्नु दाइ। धेरै रक्सी खाँदै हिँड्दै गर्नुहुन्छ अरे त तपाईँ त।
त्यो भन्नेले भन्ने कुरा हुन्, त्यस्तो कहाँ हुन्छ र? विदेशमा कहाँ जथाभावी रक्सी खान पाइन्छ? नेपाल हो र दबाई पसलमा पनि रक्सी पाउनलाई? हँ? कसले भन्यो नचाहिने कुरो?
तपाईँले जहिले पनि तपाईँले दाइ सुन्नु न, तपाईँले जहिले पनि फोन गर्दा यस्तै इमोसनल गराउनुहुन्छ, रोक्नुहुन्छ। अस्ति भर्खर यहाँ भाइले भन्दै थियो नालीबाट चाहिँ निकालेका दाइलाई भनेर अहिलेसम्म भिडियो छ, अनि रक्सी खा अर्का कुरा सुनौ भनेर हुन्छ दाइ?
जाँदा जाँदै रिङ्गटा लागेर,
बाबुआमाभन्दा टाढा गएर बोलेको छु मैले आज, भाइ भए पनि मेरो आवाज सुन्नुहोस्, धेरै नबोल्नुहोस् दाइ। विदेशमा बसेर चाहिँ त्यो गर्नुहुन्छ?
ए बाबु, कामबाट फर्किँदाखेरि रिङ्गटा लागेर नालीमा झरेको हो, रक्सी खाएको भनेर चाहिँ भिडियो बनाएर पठायो भने मेरो के लाग्छ त?
त्यसो भए पैसा कहाँ गर्छ नि?
अब तँलाई त्यस्तै लाग्छ भनेदेखि अब मैले के भन्नु र भने।
फर्किँदाखेरि त रक्सी खानु भएन, भिडियो पल्टिनु भयो। ल ठिक छ, रिङ्गाटा लाभ पल्टिनु भयो, अहिलेसम्म गएको 3 वर्षसम्मको कमाइ कहाँ छ त?
कमाइ त अब साहुले पैसो नदिएपछि कम्पनी फेरे फेरै गर्नुपर्छ।
सबैका साहुले पैसा दिन्छन्, तपाईँकाले मात्रै दिन्नन् होइन?
पहिलो सबैलाई त्यस्तो पर्दैन, कसै कसैलाई त्यस्तो पर्न सक्छ। तँ पहिले आइज, अनि त्यसपछि कुरा हेर, अनि त्यसपछि भन्नु।
भाइ यही कुरो चित्त बुझ्दैन कि मैले आज दाईसँग एक्लै भएर भए पनि सम्झाउँछु भनेर यति कुरा गरेको छु।
अहिले त्यहाँ नेपालमा बसेर धेर फुरफुर नगर।
अझ तपाईँले कुरो बटारेको बटारी हुनुहुन्छ। तलारे बिर्खेका घरबाट लिएर आएको 3.5 लाख रुपियाँ अहिले ब्याजै ब्याजै 8 लाख पुगिसक्यो, कसले तिर्छ त्यो? सधैँभरि तपाईँले त्यसो गर्नु भए आउनुहोस् यहीँ गाई बाख्रा पालौँला, यही देशमा केही छैन भनेर हिँड्नु भयो होइन तपाईँ, गाई पालौँला, भैँसी पालौँला, बाख्रा पालौँला।
ल ल ल ल, आउला आउला, म आउला, सबै मै गरौँला, मैले विचार गरौँला, तँलाई विदेश पठाउँछु, त्यसपछि थाहा पाउँछस् अनि। अहिले मलाई फर्का।
गर्नु दाइ, तपाईँ त गरिसक्नुभयो, 3 लाखको 10 लाखमा पुऱ्याइसक्नुभयो, 3 लाखबाट 10 लाख रुपियाँ तिर्न बनाइसक्नुभयो, तपाईँले त गर्नुहुन्छ, जात्रै देखाएको छु मैले। गफ धेरै नहान्नु कि खुरुका आउनु कि पैसा पठाउनु, मैले अरू कुरा जान्दिनँ।
ल ल, मैले गर्न सक्ने गरौँला, अहिले नरिसा है।
होइन दाइ, बाउमुनिको दाइ हुनुहुन्छ, म रिसाउनु त रिसाउन दाइ, व्यवहारले त्यस्तै बनाएर हो नि त।
ल
आज बाउमुनिको दाइ हो भनेर पुजेर हिँडेको छैन र दाइ।
ल ल, अब माया गर्छस् त्यही भएर त कराइस्, ठिकै छ, मैले त्यसलाई नराम्रो मानेको छुइनँ। ल
भाइ हुम्नी त नराम्रो केही नमान्नु होला, बरु सकेसम्म चाँडै आउनु, व्यवहार बिग्रिन थाल्यो दाइ।
ल।
व्यवहार बिग्रिनु भनेको।